यसलाई ढकिया भन्छ। हामी कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका सानो ठेकै भन्ने ठाउँमा छौँ। अब यो कसरी बन्छ भन्ने थोरै प्रोसेस म देखाउँछु तपाईँहरूलाई। हाम्रो एकजना दिदीले यहाँ बनाउँदै हुनुहुन्छ। यो के बनाउँदै हुनुहुन्छ दिदी? मोजा भन्छ एउटा। यो यस्तो घाँस हो। यो घाँसलाई चाहिँ यसरी पकाइन्छ कलरमा। यो कलरमा पकाइसकेपछि थरी थरीको कलर हुन्छ। यहाँ देखाउन सकिन्छ। यो जस्तो रातो हरियो कलरमा यहाँ पकाइएको छ, यहाँ सुकाइएको छ। यो सुकाइसकेपछि हामी देख्न सक्छौँ यहाँनिर यसरी बुनिन्छ। यहाँ नर्वेबाट आउनुभएका साथीहरूले बुन्दै हुनुहुन्छ यसलाई। हामी देख्न सक्छौँ यसरी यो भित्र छेड्नुपर्छ, प्वाल बनाउनुपर्छ। अनि त्यसपछि त्यो मोजालाई बिस्तारै त्यहाँनिर छिराइसकेपछि हामीले यो बिस्तारै बिस्तारै यसको सेप आइसकेको छ। We can see the shape. या अब यसलाई अलिकति ठुलो बनाउँदै बनाउँदै जाने कुरो हुन्छ। सो नर्वेबाट आउनुभएका साथीहरूले बनाउँदै प्रयास गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ, we can C हाम्रो यहाँ स्थानीय आमाहरूले सिकाउँदै हुनुहुन्छ उहाँहरूलाई कसरी बनाउने भनेर। सो हामी देख्न सक्छौँ विभिन्न कलरफुल यहाँ रातो, हरियो, निलो, पहेँलो विभिन्न कलरहरू उहाँहरूले बनाउनुहुन्छ, जसलाई एउटै एउटै मोजामा पनि विभिन्न कलर लगाउनुहुन्छ अनि त्यसपछि बनाउनुहुन्छ। यसरी बनाउँदै हुनुहुन्छ। निकै नै रमाइलो मानेर उहाँहरूले ट्राई गर्दै हुनुहुन्छ।
अब यसलाई कसरी?